अभिमुखीकरण जस्तो कार्यक्रम हो। यो कार्यक्रममा यहाँहरू सबैलाई हाम्रो तर्फबाट स्वागत गर्दै
क्षमता विकास कार्यक्रम भनेर यो चाहिँ मन्त्रालयले चाहिँ हाम्रो अनुभव सेयरिङ गर्ने, यहाँलाई यहाँ बोलाउनेदेखि लिएर सम्पूर्ण हल ठुलो यो चाहिँ हल चाहिँ अलिक गरेका हौँ। अन्तर्क्रियात्मक रूपमा चाहिँ सम्पन्न गर्नेछौँ। बजेट बनाउँदा चाहिँ त्यसरी पनि छलफल गर्नेछौँ। कार्यक्रमहरू चाहिँ कस्ता किसिमका कार्यक्रम गर्दा चाहिँ प्रभावकारी।
सञ्चार मन्त्रालयमा छु, सञ्चार महाशाखा हेरिराखेको छु। इन्भेस्टिगेसनमा मसँग 7-8 वर्ष मैले काम गरेको व्यक्ति हो। गर्न सकिन्छ भने दुरुपयोग र मिसयुज पनि जुन छ नि त्यतिकै मात्रामा गर्न सकिन्छ। आर्टिफिसियल इन्टेलिजेन्स र ह्युमन इन्टेलिजेन्सको समाजमा कुनै चिज लुकेको छ या कहीँ कुनै चिज लुकेको छ
भन्दा पनि हार्ड न्युज टाइपको नै अनि बताउनु भयो भन्नुभयोमै हामी लगाना सिक्न पाएकोमा यति नै हो। धन्यवाद।
वरिष्ठ पत्रकार राजेन्द्र दाहाल सर अनि रिफ्रेस पालिस लगाउने हाम्रो सरहरूले जान्दै आएको, गर्दै आएको अनि उहाँको जुन पनि एआईले नै भनिदिन्छ, समाचार लेख पनि हुन्छ, के अरे उसले सबै कुरा रिडिङ गर्न सक्छ, तर जुन उहाँले मानवीय क्षमताले नै गर्न सक्ने र पत्रकारले नै गर्न आएको छ। उहाँको मैले धेरै क्लासहरू धेरै ठाउँमा धेरै धेरै पटक उहाँको क्लास चाहिँ लिएको छु। अनि अरू हाम्रो बारेमा चाहिँ बढी फोकस उहाँको पनि भने पनि 10 बजीदेखि करिब करिब अनि लाभदायक रह्यो। अनि यो कार्यक्रम आयोजनाको लागि धन्यवाद, नमस्कार।
कस्तो रह्यो मन्त्रालयको तर्फबाट?
भएको कारणले पनि होला हामी सबै यति सक्रिय रूपमा सहभागी भयौँ। त्यसको लागि यहाँहरूलाई पुनः धन्यवाद दिँदै अब हाम्रो तर्फबाट आजको लजिस्टिक व्यवस्थापनमा कुनै किसिमको कमी कमजोरी भयो भने पनि त्यसलाई चाहिँ माफ गरिदिनु होला।
यहाँहरूलाई विदितै छ, मन्त्रालयको मुख्य भूमिका भनेको नीति नियम बनाउने हो र क्षमता विकासमा केही भए पनि सहयोग पुर्याउने हो। यो पत्रकार साथीहरूको क्षमता विकासको लागि जमर्को गरेको हो। यसले एक दिनले सरले भने जस्तै यसले खास केही त हुँदैन, तर यो एक दिने डिजाइन किन गरिएको हो भने पहिलो कुरा पत्रकार मित्रहरू धेरै बिजी हुनुहुन्छ, त्यस कारणले गर्दा छोटो अवधिमा क्षमता विकासको लागि के गर्न सकिन्छ भने त्यो एउटा पहिचान। दोस्रो कुरो, यो कार्यक्रम एक दिनमा राखेर यहाँहरूलाई आगामी दिनमा चाहिने जुन छ नि क्षमता विकासको प्याकेजको रूपमा पोलिसी फिडब्याक लिनको लागि यो प्रोग्राम अर्गनाइज गरिएको हो। र तेस्रो कुरा सरले भनिसक्नु भएको छ, एक आपसमा आइडियाहरू सेयरिङ गरेर, किनभने मलाई के लाग्छ भने हामी जुन हुन्छ नि कोही पनि भरिएका गिलास छैनौँ, पानीमा खाना हामी आधी गिलासमा छौँ र सधैँ आधी गिलासमै हुनुपर्छ पनि मान्यता पनि राख्ने हामी व्यक्ति हौँ। त्यस कारणले गर्दा एक अर्काको विचार, ज्ञान, अनुभव, सिपहरू जुन छ नि सेयर गरेर त्यो पानीको लेभल जुन छ नि बढाउनु पर्ने आवश्यकता महसुस गरेर नै यो प्रोग्राम राखेको छ। म विश्वस्त के छु भने आजको लगभग एक दिने भन्दाखेरि पनि जुन छ नि एक दिन आधी दिने भनौँ कि अब तीनवटा सेसनबाट हामी सबै लाभान्वित हुन्छौँ। यहाँहरूबाट स्पेसली मन्त्रालयले धेरै कुराहरू सिक्ने अवसर पाउनेछ र डेफिनेटली यहाँहरूले पनि एकअर्काको अनुभवबाट र सरहरूको भनाइबाट जुन छ नि केही न केही अवश्य नै ज्ञान सिपहरू आर्जन गर्नुहुनेछ भन्ने कुरामा मन्त्रालय विश्वस्त रहेको छ। अब टाइम धेरै जुन छ नि हामी खेर नफालौँ, आफ्नो त्यतातर्फ अगाडि यो प्रोग्रामलाई अर्गनाइज गर्नमा रासासले जुन महत्त्वपूर्ण भूमिका खेल्यो त्यसको लागि आभारी छौँ उहाँहरूलाई। हामी किनभने पत्रकार मित्रहरूलाई एक ठाउँमा भेला पार्नु र उहाँहरूलाई किन यो एकदमै डाइनामिक पेसा हो। यो डाइनामिक पेसा भइसकेपछि त्यो विविधतालाई जुन छ नि एक ठाउँमा भेला पारेर उहाँहरूको क्षमता डेलिभरमा त जुन छ नि केही अभिवृद्धि गर्नु चाहे डिस्कसन फोरम आयोजना गर्नु आफैमा चुनौतीपूर्ण काम हो। यो काममा रासासले जुन हुन्छ नि भूमिका निर्वाह गरिदिनु भयो, हामीलाई सहयोग र मतलब जुन छ नि सहकार्य गरेर यो क्षमता विकासको कार्यक्रम आयोजनामा उहाँहरूको भूमिकाप्रति जुन छ नि मन्त्रालय आभारी छु र म आफू पनि हृदयदेखि उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। र डेफिनेटली आगामी दिनमा पनि जुन छ नि यस्तो कार्यक्रम लगायत अरू कार्यक्रमहरूमा पनि हामी एउटा समन्वय र सहकार्य गरेर अगाडि बढ्ने नै छौँ भन्ने म विश्वस्त रहेको छ मन्त्रालय। यति भन्दै आजको यो उद्घाटन सत्र यहीँ अन्त्य गरेको निवेदन गर्न चाहन्छु।
पछिल्लो समयमा एउटा कुरा के देखिएको छ भने नेपाली पत्रकारितामा हामी बाहिर बसेर कमेन्ट चाहिँ गरिरहेछौँ, बाहिर बसेर फिडब्याक चाहिँ दिइरहेछौँ, तर इन प्रोसेसमा चाहिँ हामी कतै न कतै चुकिरहेका छौँ भन्ने हाम्रो एउटा बुझाइ पनि हो। भनेको तात्पर्य के हो भने इन प्रोसेसमा आउँदाखेरि तालिमका कुराहरूमा जब जब तालिम भएन, तालिम पुगेन, तालिम गरिएन भन्ने कुरा चाहिँ भनिन्छ बाहिर बसेर कमेन्ट गर्ने सन्दर्भमा, तर त्यही प्रक्रियामा आउँदाखेरि चाहिँ साथीहरूको त्यति बढी इच्छा शक्ति, त्यति बढी समर्पण भाव चाहिँ देखिँदैन जस्तो लाग्छ क्या मलाई चाहिँ। यो म आफू पनि तालिममा हिँड्ने व्यक्ति भएको कारणले गर्दाखेरि पछिल्लो सन्दर्भमा 2-4 वर्षमा तालिममा नेपालको पत्रकारिता सम्बन्धी तालिमको चाहिँ कतै न कतै यो मैले पाएको फिडब्याक हो हैन। तर मेरो आफ्नो मान्यता के हो भन्दाखेरि तालिम अभिमुखीकरण जस्ता विषयवस्तुले जहिले पनि केही न केही नयाँ कुरा दिइरहेको हुन्छ र कहिले केही न केही रिफ्रेस चाहिँ गरिरहेको हुन्छ। त्यसैले पूर्ण कोही पनि छैन, अझै पत्रकारितामा त पूर्णता भन्ने कुरा सम्भव हुनै सक्दैन, हैन। एउटा उदाहरण दिन्छु मैले तपाईँहरूलाई। यो अहिले विश्वमा निकै चर्चाको विषय भइरहेको छ, हाम्रो यो ट्रम्प र जेलेन्स्कीको वार्ता चाहिँ अत्यन्तै चर्चाको विषय भइरहेको छ। यो दुई देशका प्रमुखहरू बिचको वार्ता मिडियालाई अगाडि राखेर विश्वव्यापी टेलिकास्ट गर्ने कुरो, लाइभ गर्ने कुरो सायद हामीले सोचेका थिएनौँ होला। विश्वका ठुला पत्रकारले पनि सोचेका थिएनन् होला कि दुई देश बिचको, दुई देशका राष्ट्र प्रमुख बिचको कुरा चाहिँ टेलिकास्ट गरेर लाइभ दिएर पुरा विश्वलाई सुनाउने भन्ने कुरा चाहिँ यो नयाँ प्रयोग हो कि आफैमा जस्तो लाग्छ मलाई चाहिँ, हैन। त्यसैले अब त्यो आइसकेपछि त्यो भित्रका कुराहरू त्यसलाई हेर्ने, विश्लेषण गर्ने तरिका आफ्नो आफ्नो होला सबैको, हैन। मैले भन्न खोजेको के मात्रै भने पत्रकारितामा हरदम हरेक क्षण हरेक क्षण हरेक समयमा चाहिँ नयाँ नयाँ कुरा भइरहेका छन् र त्यसले के छ भन्दाखेरि एउटा नयाँ दृष्टिकोण दिइरहेको छ। म आफू पत्रकारिता गर्दाखेरि गर्दै सन्दर्भमा मेरो आफ्नो एउटा अनुभव के छ भन्दाखेरि पत्रकारिता कस्तो क्षेत्र हो, कस्तो पेसा हो भन्दाखेरि अरू पेसामा युज टु हुन्छ मान्छे। डाक्टरको पेसामा यो पेसेन्ट आउला है, यस्तो पेसेन्ट आउन सक्ला भन्ने कुरा होला। इन्जिनियरिङको कुरा गर्दाखेरि त्यस्तै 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 कुरा आउँछ, वकिलको कुरा गर्दा पनि यस्तै केस त आउला नि भन्ने कुरा हुन्छ। तर पत्रकारिता कस्तो पेसा हो भन्दाखेरि एउटा रिपोर्टरलाई, एउटा डेस्कमा बसेको मान्छेलाई के थाहा हुँदैन भन्दाखेरि मैले आज कस्तो समाचार लेख्नुपर्छ, कस्तो इभेन्ट आउला त, कुन चाहिँ विषयको रिपोर्टिङ गर्नुपर्ने होला त भन्ने कुरा थाहा हुँदैन, थाहा हुँदै हुँदैन, हैन। त्यसले यो प्रत्येक क्षण नयाँ गर्ने, प्रत्येक क्षण केही नयाँ गर्ने, प्रत्येक क्षण केही नयाँको सम्भावना भएको ठाउँ के हो त? पत्रकारिता हो। यदि त्यसो हो भन्दाखेरि नयाँ नयाँ प्रत्येक क्षण नयाँ हुने, प्रत्येक क्षण नयाँको सम्भावना बोकेको क्षेत्र पत्रकारिता हो भने यसको काम गराएको कुरा पनि त नयाँ हुनुपर्ने होला नि त, सोच्ने दृष्टिकोण पनि त नयाँ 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 हुनुपर्ने होला नि त। मलाई लाग्छ यस्ता कार्यक्रमहरूले त्यो सम्भावनालाई खोतल्छ र त्यो अवसर प्रदान गर्छ, केही नयाँ ढङ्गले सोच्ने, केही नयाँ ढङ्गले काम गर्ने, केही रिफ्रेस हुने कुराकानी गर्ला। आज एआईको जमाना आइसकेको छ, हामीले पत्रकारितामा एआईको प्रयोगका बारेमा सोच्नै पर्ने हुन्छ। आज हामीले खोजमूलक कुरा गर्छौँ भन्दाखेरि बिना कम्प्युटर एसिस्टेन्ट पत्रकारिता भन्छन् त्यसलाई चाहिँ, होइन, कम्प्युटर त्यो भनिरहेको छ, कम्प्युटरको भरमा गर्ने पत्रकारिता आज के छ भन्दाखेरि विश्वव्यापी रूपमा आइसकेको छ। यदि हामीलाई कम्प्युटर नै आएन, कम्प्युटरका बारेमा हामीले जानकारी नै पाएनौँ भने हाम्रो पत्रकारिता अचेल पूर्ण हुन सक्ने सम्भावना छैन, हैन। आजभन्दा 20 वर्ष पहिला कम्प्युटरको कुनै कुरै थिएन। एउटा पत्रकार के छ भने एउटा पत्रकार सिङ्गो रूपमा जिम्मेवार हुन्थ्यो, उसले खोज्नु पर्थ्यो। आज हामीले खोजेको, आज हामीले लेख्ने समाचारको 70% 80% कन्टेन्ट कम्प्युटरले प्रोभाइड गरिरहेको, कम्प्युटर मार्फत प्रोभाइड हुने स्थिति छ।
तर त्यसलाई त लिन सक्नु पर्यो नि त, त्यसलाई गर्न सक्नु पर्यो नि त। अब त्यसमा एआई थपिएको छ हैन। कतिपय कुरा के छ भन्दाखेरि एआईले जेनेरेट गर्छ। आज त्यसैले तपाईँले हेर्नुहुन्छ कन्टेन्ट, न्युज मिडिया कन्टेन्ट हेर्नुहुन्छ भने तल उसले लेखिदिएको हुन्छ हैन, यो चाहिँ एआई जेनेरेटेड, यो चाहिँ एआई जेनेरेट कन्टेन्ट हो है, यो चाहिँ एआई जेनेरेट फोटो हो है भनेर भनिदिएको हुन्छ। हामीले कति लेख्छौँ कति लेख्दैनौँ फरक कुरा हो हैन। हामीले त्यसको अभ्यास कति गरिरहेको छौँ गरिरहेको छैनौँ त्यो फरक कुरा हो, तर हामीले त्यतातर्फ पनि आफूलाई डोर्याउनु पर्ने हुन्छ हैन। हैन, यो एउटा पाटो हो भने अर्को पाटो पनि हामीले के स्वीकार गर्नुपर्छ भन्दाखेरि यदि यो अनिवार्य स्थिति हो भन्दाखेरि हामी नेपाली पत्रकारले चाहिँ यो सम्भावनालाई, यो स्थितिलाई चाहिँ कति बुझेका छौँ त, कति बुझेका छौँ त। जस्तै मलाई लाग्दछ, यहाँ मैले थाहा पाएको छैन, एउटा संस्थालाई हामीले एप्रोच गऱ्यौँ, त्यो संस्थाबाट एकजना पनि सायद यहाँ सहभागी हुनुभएको छैन जस्तो लाग्छ मलाई चाहिँ हैन। त्यो संस्थाबाट एकजना पनि सहभागी हुनुभएको छैन। यो दुइटै कुरा छ। उहाँहरूको कुरा के पनि हुनसक्छ भन्दाखेरि हामीसँग म्यान पावर अभाव छ, त्यसैले हामी मान्छे पठाएनौँ भन्न सक्नुहोला, नम्बर एक। नम्बर दुई, यो कार्यक्रमको महत्त्वका बारेमा, यो कार्यक्रमको चाहिँ दृष्टिकोण के हो त्यसका बारेमा पनि के छ भन्दा अलिकति बुझाइ कमजोर हुनसक्छ भन्ने मलाई लागेको छ हैन। सारमा के मैले मात्रै भन्नु खोजेँ भन्दाखेरि चाहिँ यस्ता खालका केही कार्यक्रमहरूमा अघि जुन मैले भने बाहिरबाट अपुग छ भन्दै गर्दाखेरि चाहिँ त्यो पुर्याउने सन्दर्भमा भएका प्रयासहरूलाई पनि होस्टेमा हैँसे गरिदिनुपर्छ, भइदिनुपर्छ भन्ने खालको कुरा हो हैन। हामी हतारमा छौँ, हामी निश्चित रूपमा पनि हतारमा छौँ। आज पनि यो कार्यक्रममा के छ भन्दाखेरि यति मान्छे जुटाउनलाई पनि हामीलाई हम्मे हम्मे परेको छ हैन। आज जीएम साहब 3-4 दिनदेखि लगातार लागिरहनु भएको छ, मैले देखिरहेको छु। हाम्रो नारायणजी के छ भन्दाखेरि एकदम अहोरात्र यसमा चाहिँ खटेर लागिरहनु भएको छ, त्यो मैले थाहा पाइरहेको छु। तर अब मलाई अर्को डर के लाग्छ भने यति मेहनत गरेर, यति जो गरेर यति मान्छे त एकत्रित गरियो, तर यो मान्छेले 4 बजेसम्म रोक्न सकिन्छ कि सकिँदैन, अर्को समस्या छ यहाँनिर चाहिँ। किनभने हामी हतारमा छौँ र हाम्रा प्राथमिकताहरू परिवर्तन भइरहेका हुन्छन्। हाम्रा प्राथमिकताहरू के छ भने फरक ढङ्गका हुन सक्छन् भन्ने कुरा हो। म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु, बसिदिनुहोस्, केही न केही नयाँ कुरा त पाइन्छ, केही न केही नयाँ कुरा त थाहा हुन्छ, पक्कै पनि केही न केही त नयाँ कुरा थाहा हुन्छ। हामीले थाहा पाएकै कुरा छ भने पनि केही रिफ्रेस त हुन सक्ला भन्ने दृष्टिकोण राखेर चाहिँ कार्यक्रममा सहभागी भइदिनुहोस्। अघि जीएम सरले भन्नुभयो जस्तै हाम्रो तिनवटा मोटामोटी मूलत तिनवटा सत्र छन्। एउटा सत्र के छ भन्दाखेरि कम्प्युटर एसिस्टेन्टका बारेमा वा पत्रकारितामा प्रविधिले कसरी कसरी प्रभाव पारिरहेको छ, एआईले त्यसमा कस्तो कस्तो भूमिका निर्वाह गरिरहेको छ भन्ने सन्दर्भमा हामी एउटा सेसन, एउटा टेक्निकल सेसन हामी लिन्छौँ भने अर्को चाहिँ के छ भन्दाखेरि खोजी पत्रकारिताको सन्दर्भमा स्रोतको प्रयोग कसरी गर्ने त, स्रोत डोमिनेसन साथीहरू पछि पनि आउला म कुरा चाहिँ, तर अहिलेको स्थिति के देखिएको छ भने पत्रकारितामा कसको चाहिँ कन्ट्रोल हुनुपर्ने हो त, अत्यन्तै महत्त्वपूर्ण विषय छ। पत्रकारितामा कन्ट्रोल चाहिँ कसको हुनुपर्ने, पत्रकारको कन्ट्रोल हुनुपर्ने कि सोर्सको कन्ट्रोल हुनुपर्ने? सोर्सले जे भन्यो त्यही कुरा हामीले मानिदिनुपर्ने कि पत्रकारले आफूलाई आवश्यक भएको कुरो स्रोतसँग लिनुपर्ने? विचार गर्नु होला है तपाईँहरू सबैले। मैले दुईवटा कुरा गरेँ। मैले स्रोतले जे कुरा भन्छ त्यही कुरा हामीले स्वीकार गर्ने र स्रोतकै आधारमा हामीले समाचार लेखिदिने कि पत्रकारले विषयवस्तु रोजेर पत्रकारले त्यो समाचारको आवश्यकता अनुसार स्रोतसँग सम्पर्क गरेर इन्फर्मेसन लिने कि स्रोतले दिएको इन्फर्मेसनमा पत्रकारले 100% विश्वास गरेर स्रोतकै आधारमा समाचार सम्पूर्ण ढङ्गले लेखिदिनु पर्ने। मलाई लाग्छ यहाँ बसेका साथीहरू पनि र नेपाली पत्रकारिताका दिग्गजहरू पनि अहिले यो अवस्थाबाट समस्याग्रस्त हुनुहुन्छ। यदि यो समस्या हो भने यो समस्याबाट हामी कोही पनि अछुतो छैनौँ। आज सोर्सको डोमिनेसनबाट नेपाली पत्रकारिता कतै न कतै प्रभावित भइरहनु पर्ने हुनुपर्ने स्थिति छ हैन। त्यो सन्दर्भमा हामी केही स्रोतको बारेमा पनि कुराकानी गरौँला। How to use source for investigative news भनेर हामीले त्यो अलिकति कुराकानी गरौँला। एउटा सत्रमा हामी छलफल गर्छौँ भने अर्को सत्र भनेको अघि जीएम सरले भन्नुभयो जस्तै खोजी पत्र, नेपालका सन्दर्भमा खोजी पत्रकारिता र यहाँका केही महत्त्वपूर्ण सन्दर्भहरूको बारेमा हामी कुराकानी गर्छौँ। खोजी पत्रकारिता के, खोजी पत्रकारिता किन, खोजी पत्रकारिता कसरी भन्ने सन्दर्भमा हामी लामो कुराकानी गर्छौँ। र यसका लागि चाहिँ नेपाली पत्रकारिताको अझै खोजी पत्रकारिताको एक किसिमले पायोनियर नै भन्नुपर्छ हैन, राजेन्द्र दाहाल प्रेस काउन्सिलका पूर्व अध्यक्ष र खोज पत्रकारिता केन्द्रका संस्थापक अध्यक्ष पनि हुनुहुन्छ राजेन्द्र दाहाल। उहाँको हामी कुराकानी सुन्छौँ। उहाँ खाना खाएपछि लन्चपछिको सेसन चाहिँ उहाँको छ, लन्चभन्दा पहिलाको सेसन चाहिँ हामीहरूले यहाँनिर चलाउँला होइन। यी मोटामोटी यो गरेर 3 साढे 3 बजेसम्म चाहिँ हामीले सक्ने विचार हामीले गरेका छौँ। म साथीहरूलाई आग्रह गर्न चाहन्छु र फेरि एकपटक यो कार्यक्रमको आयोजना गरिदिएर हामीलाई जिम्मेवारी दिनुभएको छ। म सञ्चार मन्त्रालयलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र यो कार्यक्रमको संयोजन गरेर जुन यहाँसम्म ल्याइपुर्याउनु भएको छ, म हाम्रो राजसको व्यवस्थापन, हाम्रो जीएम साहब लगायतका साथीहरूलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु र तपाईँहरूलाई जो हाम्रो आमन्त्रणलाई, हाम्रो निम्तोलाई, हाम्रो आग्रहलाई स्वीकार गरेर यहाँसम्म आइदिनु भएको छ, म यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र अहिले आफूलाई मैले विराम दिन चाहन्छु। धन्यवाद।
तपाईँहरूले मेरो सबैलाई सुझाव के छ भने आफ्नो चोइसको पेसा लिनुपर्छ। एकदम हट हुनै परेको बेलामा त कम्प्रोमाइज पनि गरेर केही समय गर्नुपर्छ, तर लाइफमा कुनै कुनै बेला आफूलाई लागेको काम गर्नुपर्छ क्या। त्यो खालि बाध्यताको मात्रैमा बस्नु हुँदैन। पत्रकारिता मेरो चोइसको पेसा भयो हुनाले सबैलाई म एउटा कुरा बताउँ, म 12 वर्ष पत्रकारिता गर्छु भनेर लागेको करिब 12 वर्षसम्म म पत्रकारिताबाट बाँचेको। प्राइभेट ट्युसन पढाउँथेँ, काम चाहिँ पत्रकारिता गर्थेँ। एउटा तपाईँहरूलाई यो कुरा बताएँ। दोस्रो, 2042 सालमा एउटा आयो मिडिया धुवाइले पार लाग्ला जस्तो लाग्दैन भने छोडिदिनु खोजेँ। एउटा साथीले होइन फेरि गरौँ, त्यसो गर्ने भए गरौँ, तर अब चाहिँ फरक किसिमले गरौँ। म त्योभन्दा पहिल्यै सम्पादक भइसकेको थिएँ कि साप्ताहिकको एउटा साहित्यिक पत्रिकाको पनि के के। अब चाहिँ फरक किसिमले गरौँ, 10 वर्ष रिपोर्टिङ नगरी सम्पादक नहुने। म 42 सालमा मैले सङ्कल्प गरेँ, म 53 सालमा मात्रै सम्पादक भएको। मलाई सम्पादक हुने अवसर मलाई 47 सालमा आएको थियो, तर मेरो 10 वर्ष पुगेको छैन भनेर भएको। र मैले यो प्रसङ्ग किन जोड्न खोजेँ भने हिमाल छोड्नुभयो अनि उहाँले शिक्षक सुरु गर्नुभएको छ, यस्तो छ शिक्षकले भनेपछि त्यो प्रसङ्ग आयो। मेरो अर्को दोस्रो सङ्कल्प के थियो भने मालिक पत्रकारिता जिन्दगीमा नगर्ने, अर्थात् आफै सम्पादक आफै प्रकाशक, प्रकाशक भनेको मालिक ओनर, त्यो नगर्ने। किनभने सम्पादक भनेको पत्रकार भयो, प्रकाशक भनेको त मालिक भयो, मालिक भएपछि त लोभ लाग्छ नि, ए यसलाई गोद्यो भने त्यसले विज्ञापन दिँदैन, हुँदैन, समाचारमा कम्प्रोमाइज आयो नि, त्यो अर्कैको टाप्ला थियो। यो मेरो पत्रिका होइन, यो सुरु गरे हो, सबै थोक गरे हो, तर म यसको मालिक होइन, म सम्पादक हो तर मालिक होइन। यस मेरो पनि सेयर छ, यो चाहिँ अहिले कोअपरेटिभमा छ। आफ्नो ठाउँबाट पहल गर्नुहोस्, केही न केही। यो पत्रकारितामा केही न केही नगर्ने हो भने बसिराख्नुको मजै छैन कि। जागिर खान त योभन्दा अन्त्य गजब हुन्छ, जागिरै मात्रै खान लागि। त्यस कारणले केही न केही गरिराख्ने हो। मैले त भने हो, अब यो कृषिको अब शिक्षा त यो सार्वजनिक शिक्षाको म्यागजिन एउटा, त्यो पनि स्कुल लेभलको, त्यो त भयो, गर्नु पऱ्यो भने अब देशको परिस्थिति खास गरी यो इकोनोमी जुन किसिमले डामाडोल हुँदै गएर परिस्थिति बदलियो, त्यसले गर्दाखेरि अलिकति समस्याहरू चुनौतीहरू छन्, अब भविष्य बन्ला पनि। तर रिपोर्टिङ गरेर आफ्नो नाम कमाउने, रिपोर्टिङमा भएको साथीहरूलाई एउटा अर्को एउटा टिप्स पनि भनिहाल्छु, यो जिन्दगीभर रिपोर्टर भएर बसिँदैन कि, त्यही रिपोर्टर भएर बसिँदैन, बस्नु पनि हुँदैन। तपाईँले अहिले जुन जस्तो जुन तहको जुन लेभलको काम गरिराख्नु भएको छ भनेको भने राजसको तह भने होइन मैले, रिपोर्टिङको तपाईँले त्यस्तो काम 3 वर्ष 4 वर्षभन्दा बढी गर्ने होइन। त्यसमा तपाईँले आफूलाई अपग्रेड गर्नै पर्छ। आफूलाई त्योभन्दा कि सिरियस स्टोरीमा लानुहोस्, कि डेस्कमा लानुहोस्, कि एडिटोरियलमा लानुहोस्, कि केहीमा लानुहोस्, नभए आफ्नो बाटो त्यही मात्रै बसेर त केही पनि प्रगति नै हुँदैन। उही कुराहरू बुलेटिन त्यस्तैमा मात्रै बनेर हुँदैन। त्यस कारणले तर सम्भावना प्रशस्त छ। यो यत्तिको यो खोजमूलक हुने बित्तिकै नयाँ आइडिया थपिन सकिन्छ यो, र नयाँ खालको पत्रकारिता गर्यो राससाले भने पहिला बेला बेला बेलामा गरेको छ, सधैँ अब दिगो हुँदैन। किनभने फिचर सर्भिसले एकपल्ट राम्रै ऊ गरेको थियो, राससको फिचर सर्भिस कुनै बेला राम्रै भएको थियो।
हामी यो प्राइभेट सेक्टरको मिडियावालालाई पनि ए भन्नुपर्ने स्थिति पारेको थियो। फेरि पनि तपाईँहरूले ल्याउन सक्नुहुन्छ, तपाईँहरूको सम्भावना छ। अब सरकारी मिडिया भनेर त त्यसको नाक खुम्च्याउनु पर्ने कुरा केही पनि छैन। सबभन्दा प्लस पोइन्टै त्यहीँ छ। कमसेकम बेसिक कुराको लागि कम्प्रोमाइज गर्नु पर्दैन र पत्रकारिताको लागि, तथ्यको लागि, फ्याक्टको लागि त्यहाँ कम्प्रोमाइज गर्नु पर्दैन। अब तलब सलब सुविधाको त कुरो गर्नै परेन, त्यो चिन्तै गर्नु परेन। त्यस कारणले यो देशमा कसैले केही गर्न सक्छ भने आजका दिनमा त तपाईँहरूले सक्ने हो। तपाईँहरूलाई शुभकामना छ।